50 डिग्रीको तातो घामले पोल्न नसकेको नेपालीहरूको मन आज भतभती पोलिरहेको छ। सधैँ पसिनाको तलाउमा जीवन नुहाएकाहरू आज आँसुले डुब्दैछन्। मृत्युसँग दिनहुँ हाँक्का हाँकी गर्नेहरू आज जीवनसँग हार्दैछन्। के पैसा नहुन साथ जीवनको मूल्य नै नहुने हो त? के नागरिकको बाँच्ने अधिकार पैसाले निर्धारण गर्ने हो त? के राज्य सरकार पैसाले मात्रै चल्ने हो? यदि हो भने झिकिदेऊ हरेकको कलेजो मुटु, झिकिदेऊ आँखा, मृगौला, फोक्सो, रगत सबै अनि बेच। यदि पैसाले नै चल्ने हो भने देश बेचिदेऊ हरेक नागरिकलाई अनि चलाउ देश। जनताले त सधैँ देशका खातिर बलिदानी दिएकै हुन्, आज पनि दिन्छन्। यदि होइन भने केही हजारका लागि आफ्नै नागरिकसँग देश फिर्तीका लागि यो बार्गेनिङ किन? उद्धारका नाममा यो व्यापार किन? महिनौ खान बस्न टुङ्गो नभएकालाई शर्तमाथि शर्त किन? टिकटभन्दा अगाडि नोटको गड्डी किन? आज स्वदेशमै भएकाहरू अस्पताल चाहर्दा चाहर्दै बाटैमा प्राण त्याग्दैछन् भने विदेशबाट आएका भन्नासाथ महँगो होटलमा किन? के विदेशमा बन्दाबन्दीमा पनि पैसाको ओइरो लाग्छ र? के त्यहाँ कोरोनाको कहर कम हुन्छ र? पैसा हुने कस्टमर नहुने त्यसै मर। गरिब देशको जनता मात्रै गरिब होलान् भनेको त यहाँ त सरकारको मन पनि गरिब नै पो रहेछ।